आज दोस्रो अध्याय श्री स्वस्थानी देवीको सुरु हुन्छ। अष्टसु च दले वेखो मातृकाश्च ततस्थिता खड्गं त्रिशूलं चोर्धं अर्वेद्यः च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रां च सर्वालङ्कारभूषिता सुवर्णा बद्रिका सावा स्वस्थानी जगदीश्वर। सुवर्ण वर्णत्रिताभ्यं त्रिनेत्र कमलासनं सिंहासनं समानेनो सर्वालङ्कारभूषितं नीलोत्पला भये वामे वरशूले च दक्षिणे खड्गं च चर्मं च धरा चोर्ध वाम दक्षिणो क्रमात् चतुर्भुजां च माता तत्र पूजयेत् वृखकेतनम्। एवं दत्त्वा महादेवी स्वस्थानी जगदीश्वरीं नमस्ते तु जगन्माता स्वस्थानी सर्वमंगले सर्वप्रसाद देवेशी व्रतपूर्ण बता तवाज्ञया। अब पुष्पाञ्जलि। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतो स्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबभो शुक्लंबरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं एतकृपात महावन्दे परमानन्द माधवम्। नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जय मुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थान देव्यै नमो नमः। अब आज दोस्रो अध्याय कथा प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार पद कल्पमा जलामय सदा परब्रह्म रूप विष्णुका नाभिदेखि सहस्र हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। संसारको सृष्टि गर्ने विचार गर्नाले त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रम मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलामय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगेर कमलको डाँठ देखेर त्यसै डाँठबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। अब त्यो देखेर ब्रह्माले डराई योग मायाको आराधना गरेर त्यो देखि योग माया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योग मायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर हेर्दा मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो र आफ्नो आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घोरको लडाईँ पर्यो। तैपनि मधु कैटभ दैत्यलाई विष्णु भगवानले जित्न सकेनन् र विष्णुले हे दैत्य हो, क्या वा तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भई वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु कैटभ दैत्यलाई घमण्ड्याई चढिहाल्यो र भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो? बरु हामीसित तिमी नै वर माग, जे माग्दछौ हामी त्यही दिन्छौँ। यस्तो मधु कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ हो, तिमीहरूले बेस कुरा गर्यौ, म वर तिमीहरूसँग नै माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु कैटभ दैत्यले हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भने बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचामा हारिसकेको छ, जो माग्यौ सो वर दिन्छौ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर छट्याई गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठण्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रका जलमा जम्यो र पृथ्वी भइन् मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। तिनै तिन यिनै हुन्: भूर्लोक 1, भुवर्लोक 2, स्वर्गलोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7। यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5 रसातल 6, पाताल 7, यति तलका जम्मा 14 भुवन सृष्टि गरे। फेरि द्वीपहरूको सृष्टि गरे, ती नै हुन्: जम्बू द्वीप 1, प्लक्ष द्वीप 2, शाल्मली द्वीप 3, कुश द्वीप 4, कौच द्वीप 5, काश शाककी द्वीप 6, पुष्कर द्वीप 7। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर बढी, त्यो दोस्रो भन्दा तेस्रो दोब्बर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे, ती नै हुन्: क्षारोद समुद्र 1, इक्षुरसो समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधि मण्डोद समुद्र 6, शुद्धोद समुद्र 7। यी समुद्रहरू पनि द्वीप जस्तै उत्तरोत्तर बढी छन्। जम्बुदिक क्षीरोज समुद्रले बेरिएको छ। त्यहाँ अग्निध्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्ष द्वीप इक्षुरसो समुद्रले बेरिएको छ, त्यहाँ इद्मजिह्व राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले बेठित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्य रेता नाम राजा छन्। पाँचौं कौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ घृतपीठ नामका राजा छन्। छैटौं काश शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ, त्यहाँ वितिहोत्रा राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजनको छ, यो कमल घण्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजन 4 कोश विस्तारका 9 वर्ष अण्ड छन्। यस्ती पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गरे गर्न लागे। ती यिनै हुन्: सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, चित्रकूट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्तक पर्वत 8। अनि पछि हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भन्ने विचारले श्री महादेवले कहाँ गए? श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म कष्ट गरी तपस्या गर्दा महादेव खुसी भएर दर्शन दिनुभयो। हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुल्ने जस्तो भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेष पनि सक्दैनन्, म कसरी सकुला।
हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सब सृष्टि गरे, अब प्राणीको सृष्टि गर्न सकूँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब खुसी भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गएर महादेव त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, सस्कन्दलोक यस्ता धेरै लोकहरू सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतमा पूर्वी दिशामा ऐरावत, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। अनि पछि स्थावर जङ्ग सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको हो उठान हुँदैछ। अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृतले मेरो कान कति गरे पनि अगाउँदैन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषि सृष्टि भए। कश्यपका ऋषिका अदिति 1, दिति 2, दनु 3, कारका 4, घोरा 5, सिंहीका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, क्रदु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्रीहरू थिए। तिनीका गर्भदेखि दितिका गर्भदेखि हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारका घोरका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहीका गर्भदेखि राहु जन्मे। क्रोधका गर्भदेखि रम्बा, तिलोचना, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठका विनताका गर्भदेखि अरुण, वरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवम जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भदेखि शेषनाग, अनन्त नाग, बासुकी नाग, पद्मनाग, महापद्मनाग, कुली नाग, तक्षक नाग, शङ्ख नाग यति अष्ट नाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, गन्धर्व, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझाउला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन। यति कुमारले आज्ञा गर्नुभयो। र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, सस्कन्द भुवनमा म सस्कन्द कुमार छु। धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल कसरी भए त्यो पनि कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिइकन पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति मालिक गराई पठाए।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निरीति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कोही नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको हो अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पाल कसरी भए त्यो कहीँ अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन भनी कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवीकी स्त्री कसरी भइन्, कसरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये एउटा प्रजापतिकी स्त्री बिरणी नाम गरेकी थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि एक छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनका हजार सूर्यका जस्तो तेज थियो, 32 लक्षण थिए, पद्मपत्र जस्ता आँखा थिए, बिहानी पखको कमलो घाम जस्तो रूप थियो। त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषिहरूले ज्योतिषी शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सत्यदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछन् भनी सतीदेवी नाम राखेर। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भएर श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र विदा गरे। मुनिहरू आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमस्ते कुमार अगस्त्य संवादे सतीदेवी उत्पत्ति नाम स्वस्थानी परमेश्वरी व्रत कथायं द्वितीयोध्याय। द्वितीय दुई अध्यायको कथा प्रवचन सकियो। अब पुष्पाञ्जली। उपनयेतु मङ्गलम्बा सकल जगत मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदलनी भेक्षण कृष्ण। काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे दुदुसारहार धवला या सुरवस्था विडा या वीणा बडरण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्करं प्रभृति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेत जाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात् मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। मनोकामना पूर्ण गर्नुहोस्।